नमस्कार, विशेष बुलेटिनमा स्वागत छ। देव असुरको महायुद्धमा आज ध्यान खिचेको नाम रक्तबीज। कथा अनुसार उसले यस्तो वरदान पाएको छ, रगतको हरेक थोपा जमिनमा झर्दा उस्तै अर्को रक्तबीज जन्मिन्छ। परिणाम, युद्धभूमि प्रत्येक प्रहारसँगै अझ हिंस्रक र भिडिएको बन्दै गएको छ। देवी चण्डीले अग्रसर भएर असुर सेनामाथि प्रहार गर्दै जानुहुन्छ, तर हरेक चोटसँगै असुर घट्दैन, गुणात्मक रूपमा बढ्छ। जमिन रातिएसँगै रणभूमि प्रतिलिपि रक्तबीजले भरिन थाल्यो। एकलाई रोके पनि सयौं उही स्वरूप, उही अहंकार, उही शक्ति लिएर उठ्न थाले। देवताहरूका अस्त्र शस्त्रले घाउ त बनाउँछन्, तर घाउले नै शत्रुको जन्म गराउँछ। सामान्य रणनीतिले जित्नु असम्भव जस्तै देखिन्छ। सैनिकहरू थाकेका छन्, घेराबन्दी कडा छ। उद्धारका मार्ग बन्द, आकाश धुवाँले ढाकिएको र रगतको हरेक थोपा नयाँ युद्धको बिउ बन्दै। यो अब बलको प्रश्न मात्र होइन, तर उपायको प्रकृतिको प्रश्न बनेको छ। कुनै पनि वारले रगत जमिन छोए उही सङ्कट झनै फैलिन्छ। यही कारण परम्परागत युद्ध कौशल निष्प्रभावी बनेको छ। अब चाहिन्छ यस्तो उपाय जसले रगतलाई जमिनमा छुन नदियोस्, जसले शत्रुको जन्मकै स्रोत रोकोस्। त्यो निर्णायक मोड के होला?